धर्म सापेक्षको कुरा छ यहाँ भन्दाखेरि उहाँले र उहाँको टिमले भोलि छोडेर जानुभयो, त्यो अनुष्ठान सुनसान बनाइदिनु भयो। तैपनि हरेस खाइन। 10 दिनको कार्यक्रम मलाई मानिसले र मनुष्यले साथ नदिए पनि गणहरूले साथ दिनुभयो। त्यो ज्योतिर्लिङ्गबाट र ज्योतिनी योगिनीबाट गरेको सङ्कल्पबाट अब देशमा पक्कै पनि शक्ति उठ्छ भन्ने सङ्कल्पको साथ म अघि बढिरहेको छु र म जति पनि माताहरू आउनुहुन्छ उहाँको साथमा उभिने सङ्कल्पका साथ र जुन अहिले हाम्रा दाईहरू हुनुहुन्छ, जुन यो नेपाल राज्यले प्रहार किन गराइयो भन्दाखेरि मुस्लिम के अरे मधेसी एक भत्ता त हुन्छन्, आफ्नो धर्मदेखि कहिले पनि डगमगाउँदैनन् भन्ने भएर यो मधेसीलाई छेड्न प्रहार गरेका हुन्। हाम्रो मधेसीलाई नेपालीलाई प्रहार गरिसकेर छिन्नभिन्न बनाइसकेको अवस्था छ, मधेसीलाई प्रहार गर्न लागेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारप्रति हाम्रो आपत्तिजनक छ र शहीद परिवारलाई हार्दिक श्रद्धाञ्जली र परिवारलाई पनि धैर्य धारण गर्ने शक्ति भगवती पाथीभरालाई दिउन् भन्दै जयकाली भन्न मन लागेन। सबै पुरुषहरू भएको हुँदाखेरि सम्पूर्ण शिवहरूको, सम्पूर्ण शिवहरूको, सम्पूर्ण शिवहरूको। यस सुनसरीमा भएको एउटा घटना दुःखद घटना हो। यसको ओम पाथिभरा नेपाल आमाले घोर भर्सना गर्न चाहन्छ र गरी पनि राखेको छ। म हजुरलाई स्पष्ट भन्नुपर्दाखेरि मेरो लडाइँ सरकारसँग होइन, मेरो लडाइँ जनतासँग हो। जनता किन अन्ध भए, जनता किन मौन भए? जुन अहिले यो सुनसरीमा भएको घटना, मेरो विश्लेषण, मेरो मनले, मेरो आत्माले के भन्छ भने जुन धर्म सापेक्षपछि धर्मनिरपेक्ष भयो, त्यो भएको 2 वर्षभित्र बमजनलाई प्रहार भएको थियो। त्यसपछि ओम भन्ने शब्द हटाइयो, साथीहरू लड्नुभयो, ओम भन्ने शब्द प्रयोग गर्न सकियो, गुगलबाट राख्न सकियो। त्यसपछि लगातार अब राज्यले निशाना लगाएको सुनसरीमा एकदम राम्रो ठाउँमा निशाना लगाएको भन्ने मैले बुझ्छु। किनभने नेपालीहरूमा धामी माता पिता र ब्राह्मणहरूमा के देखेँ भने मैले पिताहरू झाँक्रीलाई आरएसएसले ठुलो पिता बनाइदिए, डाक्टर बनाइदिए र माताहरूलाई ठुलो माता भनेर ब्यासमा राखिदिए र उहाँहरूको मुटु मन कलेजोहरू समाउन यो राज्यका आरएसएसले पूर्ण रूपले सफल भएको मैले देख्छु। किनभने नेपाली तन्त्र र मन्त्र चलाउने ब्राह्मणलाई आरएसएसले राम्रोसँग छामेको छ, मैले यो बुझ्छु। किनभने ब्राह्मणले बेसमा बस्नेले कतिपयले व्यापार गरेर खान थाले, माताहरूले व्यवसाय धर्मलाई व्यवसाय गर्न थाले, पिताहरूले व्यवसाय गर्न थाल्यो। अब हिन्दू संस्कार र सम्प्रदायमा चाहिँ हामीले सजिलैसँग लड्न सक्नेछौँ र अब हामीलाई कठिन कहाँ पर्यो भन्दाखेरि आरएसएसले मधेसी समुदायलाई प्रहार गर्न थाल्यो। किनभने मधेसी समुदायहरू यस्तो समुदाय हो, उहाँहरू आफ्नो धर्मदेखिबाट कहिल्यै पनि पछाडि हट्नुहुन्न र मधेसी समुदायमा पनि कुनै आफ्नो धर्म छोडेर कुनै जातमा प्रवेश गरेको पनि मैले देखेको छुइनँ। नेपालीहरू आफ्नो धर्म संस्कार बचाउन साटो जहाँ रमाइलो हुन्छ, जहाँ रत्याउली हुन्छ, त्यहाँ धर्म मान्य गरेको हुँदाखेरि यो पहिलो प्रहार नेपाल सरकारको यो देखाउने दाँत डिजे मात्रै हो। यो प्रहार मधेसी समुदायबाट कसरी प्रहार गर्न सकिन्छ र वैदिकलाई धर्मनिरपेक्ष बनाइयो, धर्मनिरपेक्षबाट अब यो वैदिकलाई र सनातनलाई कसरी फितलो गराउन सकिन्छ भन्ने यो सरकारको रणनीति हो र रणनीति भन्न चाहन्छु। किनभने यो वर्षौंदेखि नेपाल आमा पाथिभराले आन्दोलन गर्ने, जसले सुशासन समृद्धि वैदिक सनातनमाथि हामी वैदिक सनातन भन्दै गर्दाखेरि धर्मनिरपेक्ष भएको पनि कतिपय मातापितालाई यो सूचना पनि थाहा छैन र आभास पनि थाहा छैन। त्यसकारणले माता हुनुभन्दा पहिला माताको फुल अक्षर चिन्नुहोस् र कर्तव्य चिन्नुहोस्। मैले के भनिरहेको छु भने जसले यो धरतीलाई बिस्तारा सम्झेर आउनुहुन्छ, जसले यो धरतीलाई बिस्तारा सम्झिनुहुन्छ, सिरानी आफ्नो हात सम्झेर आउनुहुन्छ। ती जोसुकै होस्, नेपाली हाम्रो वैदिक मात्रै सनातन नहोस्, जुन पनि पीडितहरूलाई म भत्काउने छु भने यो मेरो प्रतिज्ञा गरेको थिएँ र गर्छु पनि। आइन्दा पहिलो सुरुवातदेखि दुर्गा प्रसाईलाई पनि हामीले यो नौना सम्पूर्णलाई सहयोग गरेका थियौँ। त्यसपछि मेरा चामलहरू पुगिँदै गए। अहिले तत्कालै यो लघुवित्तीय पीडितहरूलाई यहाँ सेवा गरेर हिजो मात्रै इन्डिङ गरेको छु। र किनभने नेपालीहरूले, वैदिक सनातनीहरूले, मातापिताहरूले यस्तो शुभ कार्यमा कहिले पनि सपोर्ट गर्दैन। त्यस कारणले घर घर पसेर लादिरहेको छ। हिजो प्रकाश भुजेललाई ठुलो प्रकाश भुजेल बनायो, बिचमा आरएसएसले डाक्टर पनि बनाइदियो, हामीले देखा हो नि, डाक्टर बनाइदियो, अब आज जेलमा बस्यो। त्यस कारणले हामीले बुझ्न जरुरी छ। होइन बुवा, हात नलगाउनुहोस्, हामीले भण्डाफोर गर्नुपर्छ। हामीमा वेदिकाले जुन कुरो उठाइरहेको थियो, वेदिका अब फस्दैछ है भन्ने कुरा सूचना पाएपछि सूत्रलाई मैले टेलिभिजनबाट फोन गरेर तपाईँले मेरो इन्टरभ्यू लिनुहोस्, वैदिक सनातनमाथि हमला भयो भन्दाखेरि सूत्र टेलिभिजनले मेरो इन्टरभ्यू लिँदैन। किन भन्दाखेरि टेलिभिजन, पत्रकार, प्रशासन, पदमा बस्ने सरकारहरू सबैलाई किनिसकेको अवस्था छ। हाम्रो सुनाइ हुँदैन। किन? अहिले भर्खरको घटनाको कुरा हो। हाम्रो हेमसागर सागर थापा यहीँ हुनुहुन्छ। मैले असार 15देखि 25सम्म एउटा अनुष्ठान लगाएको थिएँ। 64 योगिनी ज्योतिर्लिङ्गको एउटा अनुष्ठान लगाएको थिएँ। त्यसको मुद्दा थियो वैदिक सनातन सापेक्ष हुनुपर्छ भनेर। म तपाईँलाई भन्दैछु, त्यो 10 दिने अनुष्ठानमा मैले यो राज्यसँग ठुलो झेल्न पर्यो, झेलियो। लड्दा लड्दा हामीले कार्यक्रम गर्न सफल भयौँ। राति 2 बजे 1 बजेबाट टेन्ट लगाउन थाल्यौँ। तस्पत एकजना माता मसँग जोडिनु भयो। उहाँले एकजना ब्राह्मण, ब्यासमा बस्ने ब्राह्मण लिएर आउनु भएको रहेछ। उहाँ चाहिँ कपिल मुनि भट्टा। एक दिन उहाँले ब्यासमा बस्नुभयो। म एकछिन छक्क परेँ, एकछिन अलमल्ल परेँ। मेरो ब्यासमा कुर्चीहरू सबै सजाउन थाले। के गर्नुभएको भनेर सोद्धाखेरि यहाँ ब्यासमा बस्ने गुरुले भागवत पढ्नुहुन्छ भन्नुभयो। मैले के सोचेँ, भागवत यो त अनुष्ठान हो, यो भागवत होइन भन्दाखेरि उहाँहरू बस्नुभयो। अघिल्लो दिनमा भागवत कथा पढ्नुभयो। भोलिपल्ट मलाई कपिल मुनि भट्टले राखेर मसलाई भन्नुभयो, हजुरले के उहाँले के भन्नुभयो भने माताजी मेरो पारिश्रमिक 4 लाख रुपियाँ हो दैनिकको भन्नुभयो। एकछिन छक्क परे, किन महाराज भने। त्यसपछि अब यो यस्तै छ भन्नुभयो। मैले के भने यो 64 योगिनी र ज्योतिर्लिङ्गको कार्यक्रम हो, यसमा भागवतको कुरा होइन। हामी शक्ति उठाउँदैछौँ, शक्तिको आह्वान गर्दैछौँ, 64 योगिनी उतार्दैछौँ भन्दा उहाँले एक दिन भागवत लगाउनु भयो। भोलिपल्ट उहाँले भागवत नभनिकन जानुभयो। मैले उहाँलाई के भने स्पष्ट गरान, यो कार्यक्रम झोली भिक्षाबाट भएको हो। मैले तपाईँहरूलाई 4 लाख रुपियाँ दक्षिणा दिएर कथा वाचन गराउन सक्दिनँ भन्दाखेरि उहाँले छोडेर जानुभयो। मैले उहाँलाई पटक फेरि निमन्त्रणा गरेँ, ब्यानर हेर्नुहोस्, धर्म सापेक्षको कुरा छ यहाँ भन्दाखेरि उहाँले र उहाँको टिमले भोलि छोडेर जानुभयो। त्यो अनुष्ठान सुनसान बनाइदिनु भयो। तैपनि हरेस खाइन। 10 दिनको कार्यक्रम मलाई मानिसले र मनुष्यले साथ नदिए पनि गणहरूले साथ दिनुभयो। त्यो ज्योतिर्लिङ्गबाट र ज्योतिनी योगिनीबाट गरेको सङ्कल्पबाट अब त्यसमा पक्कै पनि शक्ति उठ्छ भन्ने सङ्कल्पको साथ म अघि बढिरहेको छु। र म जति पनि माताहरू आउनुहुन्छ उहाँको साथमा उभिने सङ्कल्पका साथ र जुन अहिले हाम्रा दाईहरू हुनुहुन्छ, जुन यो नेपाल राज्यले प्रहार किन गरायो भन्दाखेरि मुस्लिम के अरे मधेसी एक भत्ता त हुन्छन्, आफ्नो धर्मदेखि कहिले पनि डगमगाउँदैनन् भन्ने भएर यो मधेसीलाई छेड्न प्रहार गरेका हुन्। हाम्रो मधेसीलाई नेपालीलाई प्रहार गरिसकेर छिन्न भिन्न बनाइसकेको अवस्था छ, मधेसीलाई प्रहार गर्न लागेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारप्रति हाम्रो आपत्तिजनक छ र शहीद परिवारलाई हार्दिक श्रद्धाञ्जली र परिवारलाई पनि धैर्य धारण गर्ने शक्ति भगवती पाथीभरालाई दिउन्।